माथि के अरे क्यानेरीमा चाहिँ त्यहाँ हल्दीबारी गाउँपालिकाको सबैले त्यहीँ सम्मान गर्ने कार्यक्रम छ कि त्यहाँनिर चाहिँ एकछिन बसाइ हुन्छ। त्यही भएकोले गर्दा यहाँ चाहिँ एकदमै चाँडो गरेर म यहाँ उ गर्छु होइन।
हाम्रा अतिथिहरू हाम्रा आउँदै हुनुहुन्छ।
उपस्थित जनसमुदाय, मैले पूर्व घोषित गरेको यहाँ अतिथिहरू हाम्रो माझमा आइपुग्नु भएको छ। भोइस अफ नेपाल, झापाको शान, नेपालको शान, हामी सबैको शान, राजनीतिक साथमा रहेका धेरै प्रमोद खरेल, राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार प्रमोद खरेल हाम्रो बिचमा आइसक्नु भएको छ। तसर्थ तपाईँहरूले जोरदार हात तालीको स्वागत गरिदिन हार्दिक अनुरोध गर्दै आदरणीय गायक, सुप्रसिद्ध गायक प्रमोद खरेललाई यो गरिमामय कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति जनाउनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय श्रद्धेय सुप्रसिद्ध गायक प्रमोद खरेल अनि भोइस अफ नेपालका हाम्रा चर्चित।
धेरै धेरै धन्यवाद। सबैजनालाई नमस्कार भन्न चाहन्छु अनि धेरै धेरै धन्यवाद। हामीलाई यति धेरै सम्मान, यति धेरै स्वागत गरिदिनु भएको सम्पूर्ण यहाँ जतिजना पनि एक एकजना सबै यहाँ मान्यजनहरू हुनुहुन्छ, त्यसै गरी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सबैजनालाई नमस्कार भन्न चाहन्छु। र आज हामी यहाँ प्रमोद सरमा झापा आएका छौँ र हामीले साथसाथै the voice of नेपालको उपाधि पनि जितेका छौँ। त्यसको लागि तपाईँ सबैजनाले एकदमै धेरै माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, हामीलाई एकदमै धेरै सहयोग गरिदिनु भयो। त्यसको लागि सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि हामीले यहाँ the voice of नेपालको ट्रफी पनि लिएर आएका छौँ। यो सबै तपाईँहरूको मायाको कारणले गर्दाखेरि हो। अनि धेरै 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 धन्यवाद सम्पूर्णमा। अनि प्रमोद सरले के शब्द भन्नुहुन्छ? Thank you. यहाँ सबै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, हाम्रो मेयर सर हुनुहुन्छ, हाम्रो माननीय बसन्तजी हुनुहुन्छ र अरू सबै दिग्गज व्यक्तित्वहरू, यहाँ उपमेयरज्यू, यहाँ सबै राजनीतिक व्यक्तित्वहरू, समाजसेवी सबै हुनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। र विशेष आज हामी यो एउटा फेरि यस्तो चाहिँ हाम्रो फेस्टिभलको मोडमा पनि हामी आइपुगेका छौँ, एउटा सङ्गीत पनि हो। हामी आजकै दिन यहाँ आइपुग्न पायौँ र धेरै ठाउँमा हामी सांस्कृतिक सम्मान मनाउँदै पनि हिँडिरहेको छौँ। अहिले हामी गोदावरी पुग्दैछौँ र यो सबैजनालाई यो माया, यो साथको लागि टिम प्रमोदलाई सपोर्ट गरिदिनु भयो, साथ दिनुभयो, राम्रो मलाई विजेता बनाइदिनु भयो। र यो क्षणमा हामी सबै यो खुसी तपाईँहरूसँग सेयर गर्दै हिँडिरहेका छौँ। यस्तै साथ माया दिइराख्नु होला। Thank you so much सबैजनालाई। Thank you, thank you. सबैजनालाई एउटा सानो लाइन गाना गाउन चाहन्छु है त। हामी धेरै टाढा पुग्नुपर्ने छ, त्यो कारणले गर्दाखेरि हामी छिटो जानुपर्ने छ। र सबैजनाले मैले यो फाइनलमा अन्तिम प्रश्न दिएको थिएँ, म बिहान भएर जाँदैछु भन्ने, त्यो गाना थोरै गाउन चाहन्छु, सबैजनाले सँगसँगै लाइक गर्नुहुन्छ। म खोलामा हेर जाँदैछु सानो रेलले चढेर, सबै ताली बजाइदिनु। यो मन जल्छ हेर सानो तिमीलाई सम्झेर। Thank you so much, धेरै धेरै धन्यवाद।
दर्शकबिन, अहिले हामीहरू the voice of season 2 को विनर राम लिम्बूको मूल घरमा आएका छौँ। यहाँनिर चाहिँ हामीहरू भर्खरै आइपुगेको हो, तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाइरहेको छौँ। यहाँ हाम्रो साथमा हुनुहुन्छ राम लिम्बू, उहाँको मूल घरमा आउनु भएको छ उहाँ। यो पनि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने नकाटी हेर्नु होला। साथमा उहाँको कोच प्रमोद खरेल पनि हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ। उहाँ
यो ट्रफी सहित र कस्तो लागिरहेछ फाइनली घर आउँदा? रामजी कस्तो भइरहेछ ट्रफी सहित घर आउनु भएको छ? यो फाइनली कति समय पछाडि आउनुभयो? राम लिम्बूको घरमा आज चाहिँ राम र प्रमोद खरेललाई भव्य स्वागत गरिएको छ। उहाँको बोजूले यहाँ स्वागत गर्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ यहाँ फुल अक्षताले स्वागत भइरहेछ।
पहिले यता यता, पहिले यता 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 आमा, आमा यता, गुरु हो उहाँ चाहिँ, गुरु हो रामको ठ्याक्कै हजुरआमा है, मेरो आमा। जुबा बोक्से मेते, यम्बा बोक्से मे।
ढोगेर आशीर्वाद दिँदै हुनुहुन्छ हजुरआमा।
यता यता आमा, मेरो आमा है, खै लगाइदिनु न त्यो खाता, यो खाता। यता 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 आमा। ढाल न अनि कहाँ ढिलो गरिरहेको? ल ल
फुलको गुच्छाले यति बेला स्वागत सम्मान गरिरहेको छ।
ल ल ल ल, अब यहाँ ढिलै नगरौँ ल, ल अब ढिलो नगरौँ है, हाम्रो अर्को कार्यक्रममा थियो स्कुलमा, अलिक बढी कार्यक्रम चाहिँ त्यहाँ छ, अब धेरै छैन।
यहाँ हामी देख्न सक्छौँ।
अब स्कुलमा चाहिँ विशेष तपाईँको साथी पनि त्यहाँ चाहिँ होइन, हजुर त्यहाँ आधी घन्टा सकिन्छ सकिन्छ। होइन होइन, यहाँ ठ्याक्कै जाउन सक्।
बोजू कस्तो लागिरहेछ?
राम्रै लाग्यो।
के भन्नुहुन्छ भन्नु त बोजू?
नाति राम्रै भयो।
अस्ति काठमाडौँमा पनि लगाइदिएँ होइन, डबल विकास यता खुला लगाइदिएको।
कस्तो लागिरहेछ? खुसी हुनुहुन्छ? के भन्नुहुन्छ नातिलाई?
नाति राम्रै गयो।
नातिलाई यता बोलाउनुहोस् त।
हाम्रो नाति मैले भोट मागिदिएको थिएँ।
कति भोट गर्नुभएको थियो बोजूले?
मैले भोट चाहिँ मात्रै भनेको थिएँ।
यति बेला राम लिम्बूलाई उहाँको बोजूले विशेष गरेर स्वागतसँगै आशीर्वाद पनि दिनुभएको छ। टिम प्रमोद पनि आउनुभएको थियो।
आशीर्वाद सबै दिएको छु हाम्रो नातिले।
टिम प्रमोदबाट चाहिँ उहाँले जित्नु भएको हो, जो चाहिँ कोच पनि हुनुहुन्थ्यो।
खुसी लागेको छु, राम्रै भयो, खुसी नै लाग्यो।
र बोजू खुसी हुनुहुन्छ है बोजू?
हाम्रो नाति कति राम्रो होस् भनेर कति म घमण्डी छु।
टिभीमा
कति हेर्नुभयो नातिलाई? हेर्दैछु।
हेर्नुभएको थियो?
हेर्दैछु। त्यो साह्रै नलाई हो त जान्दिनँ।
ठिक छ बोजू, धन्यवाद।
यतिमा भइगयो नाति नानीहरू छोराहरू।
हुन्छ हुन्छ बोजू, धन्यवाद। र गृह नगर उहाँको घरमा यसरी स्वागत सम्मान।
दर्शकबिन, यति बेला चाहिँ राम लिम्बूको मूल घरमा हामीले तपाईँहरूलाई ल्याएर आएका थियौँ। यति बेला चाहिँ राम लिम्बूलाई चाहिँ उहाँको
दर्शकबिन, अहिले हामीहरू भने राम लिम्बूको मूल घर, जन्मिनु भएको घर, खेल्नुभएको ठाउँमा हामीहरू छौँ र हजुरलाई हामीले प्रत्यक्ष देखाइसकेको छौँ। उहाँको हजुरआमा र आफन्तहरूसँग भेटघाट गरिसक्नु भएको छ।
उहाँ। र यो भेटघाट सकेपछि हामीहरू अब भने झापाको बिर्तामोड चोकमा गइरहेको छौँ। विशेष कार्यक्रम त्यहाँनिर रहेको छ र उहाँ पढ्नु भएको स्कुल पनि जानेछौँ, जाने भनिरहनु भएको छ र साथै दुधे हुँदै दमकसम्मको र्याली रहनेछ भन्ने हामीले सुनिरहेको छौँ। तपाईँले देखिरहनु भएको छ राम लिम्बू र साथै प्रमुख सपन हुनुहुन्छ यहाँनिर अगाडि बसिरहनु भएको छ।